धारा 18 मा सबै सामान्य राज्यले समान पैतृक सम्पत्ति दिन्छ हैन। सबै सामान्य राज्यले भनेको सबै सामान्य राज्य जुनसुकै राज्य हो सबैले के दिन्छ? समान पैतृक सम्पत्ति दिन्छ। यो सूत्र बनाएको छु। ल, सबै भनेको के भन्ने? सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्। सबै नागरिक कानुनको दृष्टिमा के हुनु पर्यो? समान हुनु पर्यो। सबैलाई हक अधिकार समान रूपले पाउनु पर्यो। कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गर्ने छैन। कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गर्ने छैन। सबैलाई कानुनको दृष्टिमा समान हक हुनेछन्। सबै सामान्य भनेको के भन्ने? सामान्य कानुनको प्रयोगमा उत्पत्ति हैन, सामान्य कानुनको प्रयोगमा उत्पत्ति भएको, जस्तै के भयो त धर्म सम्बन्धी केही, वर्ण, जात, जाति, लिङ्ग हैन, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भ अवस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक अवस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गर्ने छैन हैन। सामान्य कानुनको प्रयोगमा कुनै उत्पत्ति भयो, जस्तै धर्म सम्बन्धी केही कुरा आयो, कुनै वर्ण सम्बन्धी, कुनै जात जाति लिङ्ग सम्बन्धी, कुनै शारीरिक अवस्था सम्बन्धी अथवा अपाङ्गता सम्बन्धी अथवा स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भ अवस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक अवस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गर्ने छैन। यस्तो कुराहरूबाट उत्पत्ति भएको हैन कुनै पनि कुराहरूमा भेदभाव गर्न पाइने छैन। सबैलाई समान तरिकाले हेर्नु पर्यो, समान व्यवहारले हेर्नु पर्यो। ल, अर्को हाम्रो के थियो कि सबै सामान्य राज्यले भनेको के छ कि राज्यले नागरिकहरू बीच उत्पत्ति, अब राज्यले केही कुरा गर्दा त्यो नागरिकहरू बीच उत्पन्न हुन सक्छ, जस्तै कि धर्म सम्बन्धी, वर्ण सम्बन्धी, जात जाति, लिङ्ग सम्बन्धी, आर्थिक अवस्था सम्बन्धी, भाषा सम्बन्धी, क्षेत्र सम्बन्धी, कुनै विचार वैचारिक अवस्था सम्बन्धी वा यस्तै कुनै आधारमा हुँदा त्यस्तो आधारमा पनि भेदभाव गर्न पाइने छैन। एउटा त हाम्रो राज्यले नागरिकहरूबीच राज्यले एउटा त हाम्रो सामान्य कानुनको प्रयोगमा उत्पत्ति हैन, कानुन प्रयोग गर्दा त्यस्तो उत्पत्ति भएपछि हामी भेदभाव गर्न पाइने छैन। अर्को राज्यले नागरिकहरूबीच पनि उत्पत्ति भएपछि त्यस्तोमा पनि हामी भेदभाव गर्न पाइने छैन। यो समानताको हक छ हैन, कसैले पनि भेदभाव गर्न पाइने छैन। कुनै हाम्रो धर्म सम्बन्धी, जात जाति सम्बन्धी, लिङ्ग सम्बन्धी, भाषा सम्बन्धी यस्तो कुनै आधारमा पनि भेदभाव गर्न पाइने छैन। ल, अब हाम्रो अर्को सूत्र के छ कि समान। ल, उपधारा 1 पढ्यो, 2 पढ्यो, 3 पढ्यो हैन, 3 यतिसम्म लेख्ने। ल, 4 मा के भनेको हाम्रो राज्यले समान, समान भनेको समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गर्ने छैन। लैङ्गिक तथा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गर्ने छैन भनेको यो समान कामको लागि हामीले भेदभाव गर्नु परेन हैन, सबैलाई समान रूपले हैन। ल, समान कामको लागि लैङ्गिक आधारमा भेदभाव गर्नु परेन, लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै पनि भेदभाव गर्ने छैन हैन। पैतृक भनेको पैतृक सम्पत्तिमा।